एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
लाक्पा शेर्पा दाई, हजुरलाई स्वागत छ कार्यक्रम लोक सृर्जनामा।
नमस्ते, धन्यवाद हजुर।
हजुर दाई, दाईलाई पनि स्वागत गर्दै र कार्यक्रम लोक सृर्जनाको ढोका उघार्ने क्रममा पनि हामीले हजुरले गाउनुभएको, हजुरसँगै अरुणा लामाले गाउनुभएको होइन, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न बोलको गीत सङ्गीत, जुन गीत अत्यन्तै सफलता हासिल गर्यो, उक्त गीतबाट सुरु गरिसकेका छौँ।
हजुर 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 हजुर
यो गीत कति सालमा अनि कति वर्ष अगाडि रेकर्ड गर्नुभएको थियो दाई?
हजुर हजुर। यो गीत लगभग 40 वर्ष अगाडि, यो रेकर्ड चाहिँ होइन, मैले अरुणा दिदीसित चाहिँ मैले एउटा उहाँको एकल साँझ मैले उहाँसित गाएको हो। अनि त्यो गीत गाएपछि चाहिँ अब एकल साँझमा, अनि त्यो गीत चाहिँ कस्तो भन्दालाई यो आजभन्दा 60 वर्ष अगाडि नै यो गीत चाहिँ अब हाम्रो के अरे रुद्रमणि गुरुङ र अरुणा दिदीले गाउनुभएको थियो।
अरुणा दिदीको एकल साँझमा।
अब पहिला पनि धेरै चर्चा थियो, बिचमा अलिक सेल जस्तो थियो।
हजुर,
अब एकल साँझमा मैले उहाँसित गाइसकेपछि चाहिँ यो यति चर्चामा गयो कि अब जस्तो सायद अब विश्वमा चाहिँ यो गीत नसुन्ने बिरल एकान्छा भने त अब म एकान्छा मलाई सुनको तारा भनेपछि अहिले पनि म धेरै कार्यक्रम जहाँ गएर गीत गाए पनि बच्चादेखि बुढा सबैले एकदम रमाइलो मान्छन् कि।
एकान्छा। हजुर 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 हजुर,
अनि त्यसले गर्दाखेरि पछि यो रिमिक्स पनि के पनि होइन, यो जुन चाहिँ अहिले बजेको गीत मैले गाएको, मेरो स्वरले अरुणा लामा दिदीसित मैले गाएको, यो कुनै कभरसँग पनि होइन, यो एकदम लाइभ गायो, यो नै विश्वव्यापी चल्यो है, रेकर्ड गरेर यो नै यथार्थ जे।
यो गीत डाइरेक्ट तपाईँले लाइभ गाउनुभयो जुन गीत नै। हजुर हजुर, त्यसपछि रेकर्ड गराइएन, जस्तो थियो त्यति बेला जस्तो गाउनुभएको थियो त्यस्तै।
अब अरुणा दिदी त्यति अब सँगै हुनुहुन्थ्यो। हुन त अरुणा दिदी अब मैले सङ्गीतको कुरा गर्दाखेरि सबैभन्दा ठुलो मैले श्रद्धा म उहाँलाई एकदमै जहिले पनि सम्झिन्छु, किनभने सङ्गीतमा आउनुको लागि उहाँले मलाई धेरै सहयोग गर्नुभएको थियो सानोमा। मैले उहाँले जहिले पनि भन्नुहुन्थ्यो, भाइ तिम्रो स्वर राम्रो छ, एक दिन गाउनुपर्छ भन्दै भन्दै यसरी समय बित्दै गयो। त्यसरी मैले उहाँसित एउटा गीत गाउने मौका पाएँ। जस मलाई यो साङ्गीतिक क्षेत्रमा धेरै मलाई प्रोत्साहन गर्ने, अब अलिकति हाम्रो यो अब अलिकति नेपाली समाजमा चाहिँ कसले राम्रो गाएछ भने एक थरीको मान्छेलाई रिस र आरिस मात्र हुन्छ, कसै तल तान्ने, अब यो त अब यहाँहरूलाई सबैलाई थाहा छ।
हजुर हजुर हजुर,
तर त्यो उहाँ हाम्रो दिदी कहाँ त्यस्तो कहिले पनि थिएन, एकदम राम्रो राम्रो भनेर नै सायद उहाँहरूको आशीर्वाद लाग्यो हो कि जस्तो लाग्छ।
अरुणा दिदी।
हजुर
हजुर, उहाँले यो गीत गाउने संयोग मिलाइदिनु भयो र सँगै गीत गाउनुभयो।
हजुर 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 हजुर।
यो संयोग चाहिँ कसरी जोडिनु भएको थियो दिदीसँग,
अब म सानोदेखि नै दिदीसित चाहिँ अब उहाँ मलाई एकदम म उहाँ दिदीको एकदम म भक्त हो। उहाँले जति गीत गाए मलाई सबै मनपर्ने, एकदमै राम्रो लाग्ने। अनि उहाँसित उहाँले एकदम मलाई माया गर्नुहुने आफ्नै भाइ जस्तो। अनि उहाँ चाहिँ एउटा फ्यामिलीको जस्तै एउटा सम्बन्ध। अनि कुनै कार्यक्रममा धेरै त्यो बेलामा धेरै कार्यक्रममा दिदीहरूसित गइयो, अब धेरै कार्यक्रम गऱ्यो, यसरी चाहिँ हाम्रो सम्बन्ध त्यसरी रहेको हुँदाखेरि चाहिँ अनि जहिले पनि सङ्गीतको कुरा गर्दा पहिले उहाँको नाम नलिकन मेरो सायद हजुर मेरो सङ्गीतको यात्रा चाहिँ अति अधुरो लाग्छ जस्तो लाग्छ।
अरुणा दिदीको? हजुर
आज जस यहाँले यो गीत बजाइदिएर मेरो दिदीको मलाई सम्झना ताजा गरिदिनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद एकदमै।
हजुर, भनेपछि अरुणा दिदीसँग हजुरले लाइभ उहाँको साङ्गीतिक साँझ एकल साँझमा गाइसकेपछि अटोमेटिक रूपमा यो गीतले सफलता अझै धेरै प्राप्त गर्यो र अहिलेसम्म पनि त्यही गीत ताजा छ।
हजुर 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 अझै धेरै हजुर अझै ताजा छ, हजुर अझै पनि ताजा छ। अहिले म स्टेजमा चढेर गाएँ
सबै कार्यक्रममा जाँदाखेरि हजुरले यो गीत गाउनै पर्छ, यो गीत त्यति मन पराइएको छ, सबै नेपालीको मनमुटुमा बास गर्न सफल रहेको छ।
गाउनै पर्छ। हजुर मन हजुर हजुर
यो गीत 40 वर्ष अगाडि गाउनुभयो भनेपछि धेरै वर्ष भइसक्यो दाइले गाउन थाल्नु भएको त।
हजुर। अनि मेरो साङ्गीतिक यात्रा भनेको मैले यसपालि चाहिँ 50 वर्ष भयो गीत मात्रै गाएको होइन। मैले अस्ति जेठ फागुनको 9 गते मेरो एकल साँझ, यो जुन चाहिँ मेरो स्वर्णिम साँझ, त्यो 50 वर्ष पुगेको उपलक्ष्यमा मैले एकल स्वर्णिम साँझ गरेको थिएँ।
हजुर
किनभने यो मेरो लागि चाहिँ एउटा ठुलो एउटा दस्तावेज हुन्छ नि।
हजुर,
मैले एकल साँझहरू धेरै धेरै गरेँ, तर यसपालिको चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण थियो।
महत्त्वपूर्ण रह्यो।
धेरै चाहिँ मलाई सहयोग गर्ने, मलाई स्पोन्सर गर्नेहरू, मेरा सहयोगीहरू सबैलाई एकदम उहाँहरूको कारणले यो कार्यक्रम एकदम सफल भयो। मैले त्यो बेला चाहिँ हाम्रो यो स्काई के टिभीबाट मैले काष्ठमण्डप स्काई टेलिभिजनबाट चाहिँ मैले के अरे उ गरेको थिएँ, लाइभ गरेको थिएँ।
स्काई टेलिभिजनबाट लाइभ गर्नुभएको थियो।
जे होस् अब धेरै मान्छेहरूको अब मेरो अब शुभचिन्तकहरूको चाहिँ धेरै राम्रो फिडब्याक आयो, एकदमै यस्तो उमेरमा पनि तपाईँले यस्तो राम्रो गाउनुहुन्छ भनेर त्यस्तो अब हुन्छ नि एउटा हौसला त्यो पाएँ।
हजुर हजुर
यसपालि अब हुन त साङ्गीतिक यात्रा मैले भन्नुको तात्पर्य चाहिँ यसपालि मेरो जस 50 वर्ष भयो।
हजुर, भनेपछि 5 दशक नेपाली गीत सङ्गीतमा बिताउनु भएको छ।
हजुर।
हजुर, 40 वर्ष अगाडि गाउनुभएको यो गीत अहिलेसम्म त्यत्तिकै छ। तर पहिलोचोटि कुन गीत गाउनुभएको थियो, पहिलो गीत दाइको?
ए अब गीत त पहिले त्यसो कार्यक्रममा धेरै गाइन्थ्यो। अब पहिले चाहिँ मैले गीत रेकर्ड गरेको भन्दाखेरि चाहिँ अल इन्डिया रेडियोमा मैले लगभग 50-60वटा गीत रेकर्ड गरिसकेपछि मात्र चाहिँ म रेडियो नेपालमा प्रवेश गरे हो।
All India Nepal radio.
All India radio भन्ने चाहिँ Radio, हजुर, अल इन्डिया रेडियोमा।
हजुर
अनि त्यहाँ नेपाली गीतहरू प्रायः प्रायः मेरो धेरै रेकर्ड भएको थियो। त्यतिखेर चाहिँ मैले एउटा पहिलो चाहिँ रेकर्ड चाहिँ अब रेडियो अल इन्डिया रेडियोमा गरेको थिएँ। त्यो पश्चात 41 सालमा चाहिँ मैले अब रेडियो नेपालमा प्रवेश गरेर चाहिँ मैले अर्को एउटा पहिलो गीतहरू, त्यो जिन्दगीमा अविस्मरणीय गीतहरू छ त्यो गीतहरू होइन।
हजुर
अब त्यो अल इन्डिया रेडियोमा अर्कै छ, यतापट्टि रेडियो नेपालमा मैले अर्कै गीत गाएको।
हजुर हजुर।
हजुर,
भनेपछि पहिला चाहिँ तपाईँ अल इन्डिया रेडियोमा 50-60वटाको हाराहारीमा गीतहरू गाइसक्नु भएको थियो।
रेडियोमा हजुर 60वटा गीत रेकर्ड भएको मेरो त्यो रेडियो, हजुर, रेडियो नेपालमा।
हजुर, त्यसपछि नेपालको हाम्रो नेपालीमा होइन, नेपालमा रेडियो नेपालमा चाहिँ आबद्ध भएर धेरै गीतहरू गाउनु भएको छ।
हजुर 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 हजुर
रेकर्डिङको हिसाबले पनि धन्नै हामीले सर र हेर्दाखेरि 200 भन्दा बढी गीतहरूमा आवाज लगाउनु भएको छ दाइले।
छ होला त्यस्तो, मलाई गोटा गन्ती चाहिँ थाहा छैन है।
हजुर, धेरै गाउनु भएको छ।
त्यही हजुर हजुर
दाइको बाल्यकालबाट हामी अगाडि बढाउँ न दाइ, होइन?
हजुर।
बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो छोटकरीमा भन्दाखेरि?
मेरो जन्मस्थान चाहिँ इलाम हो। इलाममा जन्मेपछि अब अलिकति मेरो मातापिता चाहिँ अब भनौँ न, अब अहिले हाम्रो देशको स्थिति अब के भन्ने यस्तै हो, शिक्षा भन्ने त्यो कुरा त अब लगभग 60 वर्ष अगाडिको स्थिति त अब हाम्रो देशको, अब त्यो पनि इलामको त्यो त्यस्तो अर्को त्यो माथि राके भन्ने त्यहाँ त्यो एरियातिर एकदमै शिक्षाको उ नै थियो।
हजुर हजुर
त्यतिखेर चाहिँ मेरो मातापिताले चाहिँ हामीलाई लगेर त्यहाँबाट त बोर्डरबाट दार्जिलिङमा चाहिँ थियो नि राम्रो त्यो शिक्षाहरू, अन्त उहाँ लगेर मलाई चाहिँ त्यहाँ पढाउनु भयो सानैबाट नै।
हजुर हजुर। दार्जिलिङ,
अनि अब बाल्यकाल मेरो सबै दार्जिलिङमै नै भयो, किन जन्म इलाममा त्यो बाल्यकाल चाहिँ उहाँ।
दार्जिलिङमा जन्मनु भयो इलाममा।
अनि म अब सबैले भन्छन् तपाईँ शेर्पा भएर कसरी गायक भएको भन्ने एउटा क्वेसन पनि आउँछ होइन, किनभने हाम्रो शेर्पा त सबै चाहिँ भाषा अब शेर्पाको भाषा छुट्टै हुन्छ।
हजुर, भाषा पनि अलिकति फरक फरक हुन्छ नि दाइ? हजुर,
अनि अब जस्तो अब मेरो चाहिँ कस्तो भन्दालाई जस्तो हामी नेपाली चाहिँ त अब साहित्य, नेपालीको साहित्यको हस्तीहरूसित, सङ्गीतकारको हस्तीसित उठबस भएपछि यो शब्द बोल्ने शैलीहरू अलिक फरक भएको हो कि जस्तो लागेको थियो अलि उहाँको कारणले।
उहाँहरूको लहजले गर्दाखेरि पनि आफ्नो भाषा त्यति।
आफ्नो भाषाभन्दा आफ्नो भाषा त मलाई अलिअलि आउँछ, तर त्यस्तो फ्लुएन्टली चाहिँ आउँदैन। अब मेरो घरमा सबैले बोल्छन्, त्यसरी भाषा बोल्छन् होइन, तर मलाई अलिअलि बुझ्ने हो तर त्यति आउँदैन।
हजुर,
जे होस्, अब फेरि अब अर्को कुरा गर्दाखेरि चाहिँ नेपाली भाषा भन्ने कुरो चाहिँ अब हाम्रो नेपाली भाषा चाहिँ वास्तवमा एकदमै धनी छ क्या। किनभने मैले गीतहरू गाउँदाखेरि मैले धेरै कुरामा मैले धेरै अनुभव गरेको छु।
नेपाली भाषा। हजुर
जस्तो अब मैले कुनै गीत गाउँदा चाहिँ गुराँस भनेर, अब गुराँस फुल्यो अब यसरी भन्ने अब यो गुराँस भन्ने बेलामा चाहिँ मैले त्यो गुराँसको शब्द उच्चारण शुद्ध भएन भने त्यसको अनर्थ अर्थ अर्कै लाग्दो रहेछ क्या नि। जस्तो गुराँस भन्नु पऱ्यो नि, मैले गुराँस भन्यो भने त्यो आछीको रास हुँदो रहेछ के, सानोको उसले गर्दा फरक भन्नुपर्दा नेपाली भाषा अब उर्दूहरू अरूहरूभन्दा धेरै धनी चाहिँ हाम्रो भाषा रहेछ होइन।
हजुर हजुर हजुर, फरक फरक छ एकदमै। हजुर,
अब दिन भन्ने एउटा दिन भयो, अर्को दिन भनेको गरिब भयो, यो उच्चारणमा मिलेन, फरक भयो।
दिन। हजुर हजुर, दिन छिटो भन्यो भने दिन भयो, दिन र रात जस्तो।
दिन भनेपछि होइन, दिन फेरि दिन भने अर्को दिनु पनि हो।
दिन भनेपछि फेरि केही दिने कुरा, गरिब।
अब त्यो भन्नुपर्दा हाम्रो नेपाली भाषा एकदमै यो मैले गीतहरू गाउँदाखेरि धेरै कुरोहरू एकदम याद गर्नु पर्दो रहेछ क्या।
हजुर हजुर, धेरै अर्थ।
पातलो स कसरी उच्चारण गर्ने, मोटो स कसरी उच्चारण गर्नुपर्ने। गीत त गाउनु त गाह्रो छँदैछ, त्यसमा नै शब्द उच्चारण पनि धेरै गाह्रो रहेछ क्या भाषा।
हजुर, भाषाको हिसाबले पनि।
अब यसले गर्दा चाहिँ अब हुन त अहिले धेरै हाम्रो आउने भाइहरूको सङ्गीत स्वर राम्रै छ, उहाँको सबै राम्रो छ। उहाँहरूको चाहिँ कता कता मैले यसो उहाँको शब्द उच्चारणहरू कता कता त्रुटि भएको जस्तो लाग्छ, तर अब जे होस् उहाँले गरिराख्नु भएको छ।
हजुर
अहिले नेपाली सङ्गीत धेरै माथि गएको छ होइन।
हजुर
मतलब हामीले गरेको मात्रै राम्रो होइन कि नयाँ आउने भाइहरूले पनि गरेको राम्रै छ नि त, यति चाहिँ मासहरू भइरहेछन्।
हजुर हजुर हजुर,
अनि त्यो उहाँहरूलाई चाहिँ के मेरो अनुरोध भन्दालाई हामी पहिले नेपाली हौँ, जता जे गरे पनि हामी नेपाली हौँ, तर हाम्रो चाहिँ भाषा चाहिँ हामीले उहाँले पनि शुद्ध प्रकारले गाइदिनु भयो भने चाहिँ एउटा साहित्यको पनि जगेर्ना हुन्छ, अनि सब कुरो चाहिँ राम्रो हुन्छ भन्ने मेरो विचार मात्र अब यसलाई अनर्थ नसम्झिनु होला, किनभने अब अहिले त कतिवटा कुरामा त बोले कि पोले हुन्छ होइन।
राम्रो हुन्छ अझै। हजुर हजुर
अब म चाहिँ कस्तो भन्दैलाई अब अहिले नयाँ आउने भाइ बहिनीहरूको म उनीहरूको अब सृजनालाई म रेस्पेक्ट गर्छु कि म सुन्छु उहाँले कसरी गर्छ भनेर। अब उहाँहरूले मलाई रेस्पेक्ट गर्नुहुन्छ, किनभने इज्जत पाउनलाई इज्जत दिनु पनि पर्यो अनि पाइन्छ नि त।
हजुर, जति दिन्छ त्यति नै पाइन्छ।
त्यही अब अरूलाई चाहिँ अर्कै हेलचेक्राइ गर्ने, अन्डरस्टिमेट गर्ने, तर आफूले मात्रै खोज्ने त कुरा भएन होइन।
हजुर
त्यसले गर्दा अब यो मैले सानो चाहिँ मेरो अनुभव मात्रै अनुभव हजुर।
हजुर हजुर हजुर, पक्कै पनि अनुभव थोरै होइन धेरै बटुल्नु भएको छ दाइले होइन। भनेपछि हजुरको इलाममा जन्मनु भइसकेपछि दार्जिलिङमा तपाईँको बाल्यकाल बित्यो, शिक्षा पनि आर्जन गर्नुभयो, प्राप्त गर्नुभयो भनौँ होइन, शिक्षा अध्ययन गर्नुभयो र त्यसपछि तपाईँ गीत सङ्गीतमै लाग्नुपर्छ भनेर काठमाडौँको प्रवेश भयो कि कसरी जोडिनु भयो दाइ गीत सङ्गीतमा?
शिक्षा दीक्षा हजुर हजुर। यो चाहिँ एकदमै राम्रो प्रश्न भयो, जहिले पनि मैले यो कुरा चाहिँ गर्छु। अब जस्तो दार्जिलिङ भन्ने ठाउँ चाहिँ यस्तो हो जहाँ चाहिँ सङ्गीतको खानी होइन, अब जो पनि त्यहाँ अहिले जति पनि हस्तीहरू छन् अब साङ्गीतिक क्षेत्रमा अब तीबाटै आएका छन् सबै।
हजुर
अनि मेरो चाहिँ कस्तो एउटा दुर्घटना भयो भन्दा म क्लासमा स्कुलमा पढ्थेँ, त्यो स्कुलमा पढ्दाखेरि चाहिँ यस्तै 8, 9, 9 क्लासतिर होला पढ्ने बेलामा अलिक त्यो उमेरमा त अलिकति उत्ताउलो उच्छृङ्खल हुन्छ नि।
हजुर
मेरो उच्छृङ्खल चाहिँ कस्तो भन्दा मेरो क्लासमा बस्ने मित्रहरू चाहिँ सबै कोही गीत गाउने, कोही टेबल ठोक्ने, टेबल ठोक्छ नि क्लासमा, टेबल ठोक्दै गाउने, कराई कराई गाउने त्यस्तो।
हजुर हजुर,
अब त्यही सङ्गतमा चाहिँ मैले भेटिहाल्छु कि उनीहरूको सङ्गतमा लैलै लाग्दा उनीहरूले गाउने, मैले सिक्ने अनि गाउने। अनि एक दिन चाहिँ कस्तो भन्दा मैले पनि ठुल्ठुलो स्वरले गाउने भएर रहेछ क्या सङ्गतले, तर मेरो स्वर कस्तो छ मलाई थाहा छैन।
ए हजुर,
अनि त्यो कस्तो भन्दा गाइरहेको बेलामा चाहिँ यो ठ्याक्कै हामी यो बसेको कोठाबाट अर्को कोठामा चाहिँ हाम्रो हेड सरको कोठा, त्यो दिन चाहिँ के भयो भन्दालाई त्यो अफिसमा चाहिँ एकजना अभिभावक आउनु भएको रहेछ, उहाँको चाहिँ छोराको विषयमा के भन्न चाहिँ हेड सर कहाँ आउनु भएको रहेछ।
तर गाउने हुनुभयो।
उहाँले उहाँको समस्या भन्दा भन्दै चाहिँ यताबाट मैले गाएको स्वर चाहिँ उता अफिसमा पुरै सुन्दो रहेछ क्या नि।
ए हजुर
अनि अब हेड सरलाई त एउटा हुन्छ नि, अब स्कुलमा चाहिँ यो अनुशासनमा राख्ने केटा अब विद्यार्थीहरू चाहिँ यस्तो क्लासमा बसेर गीत गाउने भन्दाखेरि उहाँलाई पनि एक प्रकारको त हिंताबोध हुन्छ नि, कस्तो अनुशासनहीन मेरो स्कुलको केटाहरू कस्तो भन्ने हुँदो रहेछ भयो होइन।
हजुर हजुर हजुर, पढ्ने बेलामा गीत गाइराखन् भन्ने जस्तो भयो होला।
अनि उहाँ चाहिँ अभिभावक जाने बित्तिकै त अनि सरलाई ए सर जानुहोस् त त्यो को को रहेछ लिएर आउनुहोस् त भन्ने बित्तिकै अनि उहाँ त ढोका खोल्यो, खोल्ने बित्तिकै म चाहिँ गीत सकेर अरूले साथीले म्युजिक मुखले बजाउँदै हात यसो गर्दै थियो, म त चुप मेरो चाहिँ त्यो स्टप क्या त्यतिखेर थिएन, म्युजिकको रहेछ क्या।
हजुरले गाइरहनु भएको थियो, रोकिनु भयो। हजुर
म्युजिक बजाउँदा ऊ 3, 4, 5 जनालाई चाहिँ त त त त त भनेर चाहिँ सरले बोलाएर हेड सर अफिसमा लानुभयो, तर मलाई चाहिँ लगेन। त्यतिखेर मैले गीत गाएको थिएन कि म्युजिक पिसमा थियो नि।
हजुर, म्युजिक पिस थियो त्यो बेलामा
अनि अब म त ढुकढुक भएँ, म त बच्चेँ, म त केही पनि भएन भनेपछि अनि त्यो अफिसमा गएर चाहिँ हेड सरले गाली गर्नसम्म गऱ्यो, उनीहरूलाई के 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 भन्यो। अनि अब यो अनुशासन हिँड्ने गरेको कारण यिनलाई सस्पेन्ड पो राख्ने हो कि के गर्ने भन्ने कुराहरू चलिरहेको बेलामा फेरि हेड सरको मनमा चाहिँ के आएछ भन्दालाई होइन यसमा त्यो स्वर त राम्रै छ यो केटाको चाहिँ, यसको चाहिँ राम्रो छ, को रहेछ भनेर चाहिँ उहाँले। अन्त मेरो साथीहरू चाहिँ त्यता अब कोही चाहिँ सन्तोष, विनोद, अब राजु, अनि यो के अरे जम्बु भन्ने को को 4-5 जनालाई अनि सोधेँ तैँले गीत गाएको हो भनेर सोध्नुभयो सरले। अनि त्यसले त होइन, मैले होइन सर भने। अर्कोलाई सोधेँ तैँले हो भने होइन। अर्कोलाई सोधेँ विनोद त्यो तैँले हो भने होइन। सन्तोषलाई सोधेँ तैँले हो भन्दा पनि होइन। जाङ्बु भन्ने त्यो त्यसलाई जम्बु तैँले गीत गाएको हो भने होइन। अनि को हो त गीत गाउने भन्दा त अब साथीहरू मुख हेराएर भएन, अनि यो त हामीले त होइन, अनि त्यो लाक्पा हो भने
उहाँहरू। कसले हो त भन्दा?
लाक्पा हो भने जानु जा त्यसलाई लिएर आइज त्यसलाई अब मैले पिटाइ खाने भयो भनेपछि चाहिँ त्यहाँनिर चाहिँ अनि त्यो कुरा चलेपछि सरले भन्नु तिमीहरू यस्तो उच्छृङ्खल काम गर्ने, क्लासरुममा बसेर स्कुलको बेइज्जत हेर, यो अभिभावक अफिसमा आएको बेला तिमीहरूको यो चर्तीकला देखेर हाम्रो स्कुलको बेइज्जत हो यस्तो यस्तो भनेपछि पछि चाहिँ सरले ठिक छ सङ्गीतमा लाग्नु नराम्रो होइन, राम्रो हो, तर एउटा ठाउँ हुन्छ, त्यो ठाउँमा बेलामा गर्ने हो, यस क्लासरुममा यसरी गाउने होइन के के भनेपछि लास्टमा चाहिँ ल ठिक छ यसपालिको यो गुरु पूर्णिमामा चाहिँ तेरो स्वरमा चाहिँ हामी स्टेजमा सुन्छ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर हजुर,
अब जिन्दगीमा कहिले पनि स्टेजमा चढेको थिएन होइन भनेपछि अब त्यहाँबाट हामीले हुन्छ हवस् सर भने चाहिँ ल यसपालि ल तिमीलाई माफ भयो, अब यसपालि चाहिँ गुरु पूर्णिमा 13 स्वर चाहिँ हामी स्टेजमा सुन्छ भनेर चाहिँ हामी आयौँ।
हेड सरले भनेपछि मान्न नि पर्यो।
साथीहरू मिलेर टोली बनायौँ। अनि त्यो गुरु पूर्णिमाको दिन चाहिँ पहिलोचोटि स्टेजमा गाएँ मैले, गाएँ। अब त्यतिखेर चाहिँ अब भनौँ न कहिले पनि अगाडि त्यो मेरो मन्दिरमा त्यो एउटा छ, म त्यो सुनाउँछु।
त्यो कुन गीत थियो दाइ जुन गीत तपाईँले स्टेजमा पहिलोचोटि गाउनुभएको? हजुर,
अनि त्यो गीत चाहिँ अब गाउँदाखेरि जिउ कामेर पसिना आएर हुन्छ नि, त्यो कस्तो हुँदो रहेछ, कहिले मान्छे नबोल्ने।
आत्तिनु भयो पहिलोचोटि अब स्टेजमा
अनि त्यो कुरो चाहिँ म त्यो गीत चाहिँ एकचोटि यहाँ एक दुई लाइन सुनाउँछु त्यो सम्झना सर। मेरो त्यो साथीहरू हुन त अब ती साथीहरू कति 50 वर्षै भयो त्यो।
धन्नै 50 वर्ष अगाडिको। हजुर
मेरै मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदे, तिम्रा सपनाका रहर बोकेर ईश्वर खोज्न नआइदे मेरै मन्दिरमा। यो गीत यस्तै यस्तै थियो।
हजुर, स्टेजमा पहिलोचोटि आफ्नो गुरुहरूसँग साथीभाइहरूसँग स्कुलमा गाउनुभएको पहिलो गीत, जुन गीतबाट तपाईँलाई अझै गीत गाउन जोस जाँगर चल्यो होइन, प्रोत्साहन बढ्यो, जसले गर्दा आजसम्म धन्नै 50 वर्ष अगाडिदेखि गीत सङ्गीतमै अनवरत रूपमा लागिरहनु भएको छ।
मलाई त्यो पहिलो स्कुलमा पहिलो गीत प्रोत्साहन जागर चलिरहेको हजुर भयो चलिरहेछ।
हजुर, त्यसपछि तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो कि अब गीत गाउनुपर्छ भनेर कसरी जोडिनु भयो नि दाइ?
अब त्यो पश्चात चाहिँ के भन्दालाई अब त्यो गीत गाएपछि सबैले राम्रो राम्रो भन्यो, अनि सबै राम्रो भनेपछि त्यहाँनिर चाहिँ यो गोदुनिस भन्ने गोर्खा दुःख निवारक सङ्घ भन्ने छ त्यहाँ दार्जिलिङमा। त्यहाँ चाहिँ अहिले पनि त्यहाँनिर प्रत्येक वर्ष एउटा सङ्गीत प्रतियोगिता हुन्छ, त्यहाँ हुँदो रहेछ।
हजुर,
त्यो बेलामा उहिले उहिलेको हस्तीहरू अरुणा लामा, शान्ति ठटाल, अमर गुरुङहरू, गोपाल योन्जन, कुमार सुब्बा भएभरको हस्तीहरू सबै त्यहीँबाट नै कम्पिटिसन जितेर उहाँ नेपाली सङ्गीतमा आउनु भएको के त्यहाँबाट।
त्यहाँबाट। हजुर,
अनि म त्यहाँ गएँ साथीहरू लगेर चाहिँ त्यहाँनिर गीत गाएपछि चाहिँ मैले 3टा गीत गाएको थिएँ, म 3टा गीतमा फर्स्ट भएँ कि
एकैचोटि एउटै कार्यक्रममा 3वटा गीत गाउनुभयो,
एकचोटि। त्यो एउटा कस्तो हुँदो रहेछ, युगल गीत हुँदो रहेछ, अर्को चाहिँ एउटा चाहिँ त्यो राष्ट्रिय गीत जस्तो हुँदो रहेछ, अनि अर्को चाहिँ एउटा चाहिँ आधुनिक गीत हुँदो रहेछ। अनि त्यो 3टा गीत गाएको 3टामा फर्स्ट भएँ।
तिनटै गीतमा।
त्यो पश्चात चाहिँ अनि त्यहाँ अल इन्डिया रेडियोको प्रतिनिधिहरू आउनु हुँदो रहेछ क्या, यो वर्षको उत्कृष्टहरूलाई चाहिँ उहाँले रेडियोमा बोलाउनु हुँदो रहेछ फर्म भर्नको लागि।
हजुर,
त्यसरी चाहिँ त्यहाँनिर फर्म सर्म भरेपछि अनि मेरो यात्रा चाहिँ त्यहाँबाट रेडियोबाट सुरु भयो। अनि त्यहाँ गीतहरू रेकर्ड हुन थाल्यो। अनि त्यो पश्चात चाहिँ अब यो कार्यक्रम सानोतिनो हुने, अनि त्यहाँबाट चाहिँ अब यो अरुणा दिदीहरूसित अब यो कर्म योन्जन, मणिकमलहरू जस्तो मैले पछि अम्बर गुरुङ दाइहरूसँग धेरै कार्यक्रम गरेँ त्यो बेलामा। अनि धेरै धेरै चाहिँ सङ्गीतकार गायकहरूसित भेटघाट भयो। अनि उहाँको सङ्गत परेर चाहिँ अनि गीतहरू गाउने कार्यक्रम गर्ने, त्यसरी नै कार्यक्रम चलिरहेको थियो। त्यसरी नै आफ्नो शिक्षा पनि त्यसरी नै मैले त्यहाँ स्कुल फाइनल ती एसएलसी पास गरेँ, त्यहाँबाट +2 ब्याचलर सबै गरेर त्यहीँ पढिसकेर अनि फेरि काठमाडौँ आएँ।
त्यही नै पढाइसकेर काठमाडौँ आउनुभयो गीत सङ्गीतकै लागि भनेर।
हजुर आएँ। गीत सङ्गीतको भन्दालाई मलाई अब कस्तो हुन्छ भने एउटा गायकलाई चाहिँ अब रेडियो नेपाल सुन्ने होइन, नारायण गोपाल, भक्तराज, अब बच्चु कैलाश, प्रेमध्वज प्रधान, तारादेवी, अब यस्ता त्यस्तै सबै गीत सुन्ने, मेरो गीत चाहिँ कहिले बज्छ भन्ने एउटा हुँदो रहेछ क्या, आफूलाई मनपर्ने कुरो।
हजुर हजुर हजुर
अब मलाई चाहिँ कस्तो भन्दालाई मेरो चाहिँ मैले चाहिँ यो वाणिज्य शास्त्रमा स्नातक गरेको, त्यसले गर्दा म चाहिँ एउटा जागिर खाने अनि गीत गाउने भन्ने मात्र मेरो यो उच्चाकांक्षा हुन्छ नि, त्यति मात्र हो।
हजुर हजुर
मलाई त्यो एउटा माथि यस्तो हुने भन्ने अझै पनि केही पनि छैन। त्यही कारण म कुनै सङ्घ संस्थामा कतिले अध्यक्ष हुनुहोस् के हुनुहोस् भन्छ, तर म कहिले पनि त्यसमा जाँदिनँ। मलाई सङ्गीत चाहिन्छ त्यति मात्र। सङ्गीत एउटा म अब जागिर पनि खाएँ, मैले जागिरबाट रिटायर भएँ होइन, त्यसरी नै अब अझै पनि म सङ्गीतमा आबद्ध छु।
हजुर
त्यसले गर्दाखेरि काठमाडौँ आएपछि पहिलो चरणमा चाहिँ यहाँ पहिला यो प्रतिभा खोजी भन्ने रत्न रेकर्डिङ संस्थानले आयोजना गर्थ्यो, यो त सबै सङ्गीतकर्मीहरूलाई थाहा छ।
हजुर,
त्यो बेलामा चाहिँ म काठमाडौँ छिरेको एक हप्ताको अन्तरालमा यहाँ भएको कम्पिटिसनमा मैले त्यहाँ त्यतिखेर जितेको थिएँ। त्यो जितेपछि त्यहाँबाट पछि रेडियो नेपालको जन्म उत्सवमा फेरि त्यसमा पनि जितेपछि त्यहाँबाट मेरो गीतहरू रेडियो नेपालमा रेकर्ड हुन थाल्यो। त्यसरी नै सुरु भयो। प्राइभेट कति को को गीतहरू कसको पनि गाउन थालेँ, धेरै धेरै गीत गाउन थालेँ। तर अब गीत चाहिँ गाइयो, तर अब के भन्ने, गीतै अब हाम्रो नचल्ने, अब किन मेरो स्वर नराम्रो,
कता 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 छन् गीतहरू, तर तपाईँले गाउनुभएका गीतहरू अजमरी गीतहरू छन्।
अनि गीतै नचल्ने के भयो, गीत सुन्छु राम्रै छ, राम्रै हुनुपर्ने यो भन्ने। अब एउटा हिसाबले चाहिँ कस्तो भन्दालाई अब नारायण गोपाल, भक्तराज, तारादेवी, प्रेमदोष प्रधान, अब जस्तो कस्तो अब अरुण थापाहरू, जस्तो अब यो हाम्रो बच्चु कैलाशहरू होइन, प्रेमदोष प्रधान, अब यहाँ यस्तो हस्ती हस्ती गीत उहाँहरूको माझ मेरो गीत त पुग्दै पुग्दैन, त्यो लेभल मेरो पुग्दै पुग्दैन भनेपछि 46 सालमा चाहिँ यो अब 46 कति यसमा चाहिँ झस्के दुख्छ गीत रेकर्ड भयो। अब सामान्य अरू गीत जस्तै त्यस्तै हो, तर अब गीत त गरेको थिएँ, पछि गीत चाहिँ अत्याधिक चर्चा आउन थाल्यो।
हजुर,
अनि एकदमै दिनमा चाहिँ 10 चोटि बज्ने मेरो गीत मात्रै, कुनै के गीती नाटकमा त्यही बज्ने, कुनै कहाँ फर्मासीमा त्यही बज्ने।
बिस्तारै बिस्तारै।
अनि रेडियो नेपालको फर्मासीमा बज्ने धेरै गाह्रो नि, बज्दै बज्दैन हाम्रो त।
हजुर,
अनि 6 नम्बरमा सुनेको थिएँ त्यो काउन्टडाउनमा, विकली काउन्टडाउनमा 6मा, कोही हप्ता 5मा, कोहीमा 4मा, 3मा, 2, एक दिन त म 1मा 2 नम्बर नारायण गोपाल 2 नम्बर र 3 नम्बर त्यस्तो हुन थाल्यो क्या। भन्नुको अर्थ म नारायण गोपाल जस्तो चाहिँ नारायण गोपाल चाहिँ राम्रो सिङ्गर भन्न खोजेको होइन कि, जस्तो यो सङ्गीत शास्त्रमा पनि जनता भनेको जनार्दन हुँदो रहेछ।
बिस्तारै बिस्तारै
किन भन्दा जनताले स्वीकारेपछि चाहिँ जनता भनेको जनार्दन त मलाई त्यतिखेर, अनि त्यही कारण चाहिँ म जहिले पनि स्टेजमा चढ्दाखेरि अब हजुरहरूको चाहिँ मायाले गर्दा म लाक्पा शेर्पा भयो नि त, म आफैले भयो होइन नि, हजुरहरूले चाहिँ माया गरिदिनु भएर मेरो गीतलाई मन पराइदिनु भएर चाहिँ म लाक्पा शेर्पा भएको भन्नेको कारण चाहिँ यसरी नै अब त्यस्तो प्रकारले आयो।
जनता जनार्दन भनिन्छ। हजुर हजुर
त्यो पछि अरू गीतहरू बुढापाका भन्थे, मोती दिएर, नबली बाचेहरू, के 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 गीतहरू चाहिँ चल्दै चल्दै गए।
हजुर
तर अब अहिलेसम्म त्यो कालजय भन्ने गीतहरू चाहिँ बुढापाका भन्थे, झस्के दुख्छ, मोती दिएर, यस्ता यस्ता गीतहरू छ।
हजुर हजुर, एनी लै लै बुढापाका भन्थे।
अनि हजुर त्यो रेडियो नेपाल धेरै हेर्दा यो एकदमै गीतहरू एकदमै राम्रो छ, यसको शब्दहरू एकदमै एकदमै राम्रो छ।
हजुर, तपाईँले गाउनुभएका धेरै गीतहरूमध्ये हामीले थोरै समेट्दाखेरि झस्केर दुख्छ यो मुटु मेरो कहिल्यै नमर्ने गीत गाउनु भएको छ, एक्लै जिउन, एक थोपा पानी झिक्दा होइन, एनी लै लै बुढापाका भन्थे यी गीतहरू, मोती दिएर आँसु बटुले, हार भएन जित, बिर्सेको कहाँ थिए र, नमरी बाँचे दैवले साँचे, यथार्थपरक गीतहरूमा आवाज सजाउनु भएको छ।
हजुर हजुर, गाह्रो भयो। हजुर, सम्झेर हजुर। अनि त्यो अर्को हिसाबले कस्तो भन्दा म चाहिँ त भाग्यमानी रहेछु कि मैले यस्तो नेपालको यति चाहिँ यति हस्ती हस्ती गीतकारहरूको गीत गाउने मौका पाएँ, सायद यस्ता यस्ता चाहिँ सङ्गीतकार गीतहरू गाउनु पाएँ। अब मेरो विचारमा के भन्दालाई अब भन्छ नि, मैले त 20,000 गाएँ, 50वटा हजारवटा गीत गाएँ भन्दा पनि थोरै गीत गाउने क्वालिटीमा गाउने, मान्छे चिन्ने भने एउटा दुइटा गीतले मात्र हो, सबै गीत सबै नारायण गोपाल जस्तो हुन्नन् क्या, सबैको चिन्ने एउटा गीतले हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ बेसी गीत गाएर मात्रै त्यो राम्रो हुन्छ भन्ने चाहिँ छैन कि जस्तो लाग्छ है।
हजुर हजुर, पक्कै पनि राम्रो गीत गाएपछि थोरै गाए पनि पुग्यो।
राम्रो गीत एकदम पक्का गाउने त्यो
जुन तपाईँले उदाहरणको रूपमा तपाईँ नै हुनुहुन्छ, थाहा छैन मलाई होइन, तिमी मेरी प्रियसी, जिन्दगीको टुङ्गो हुँदैन, र हामीले सुरुमा समेटेको गीत एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, यो गीत त कहिल्यै कसैले पनि भुल्नुहुन्न, नसुनेको कोही पनि हुनुहुन्न होला सायद।
के छ है तिमीमा, तिमी कान्छा मलाई सुनको तारा खसाइदेऊ। अनि यो विशेष जहाँ जाँदा मैले गाउनै पर्ने हुँदो रहेछ। जस्तो म अमेरिका धेरै कार्यक्रम जुन ठाउँमा जाँदा पनि, अनि अर्को चाहिँ यो मैले झस्केर दुख्छ गाउँदाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ मलाई अब अमेरिकातिर प्रोफेसर धेरै हाम्रो नेपाली त्यहाँ ठुल्ठुलो अब धेरै अब युनिभर्सिटी के के अब प्रोफेसर कोही लेक्चरर के के उहाँहरू गीत सुनेपछि म कहाँ आउने के, यो हजुरले गाउनु भएको हो र भन्दा हो मैले गाएको, यो त हामी त नारायण गोपालले कि गुलामले गाएको भन्नु थाल्ने क्या, यो त मैले गाएको भनेर चाहिँ उहाँले सुनि त सुनिरहेको। अनि अब जस्तो रेडियोमा सुन्ने नाम थाहा नहुने तर गीत चाहिँ बजेपछि थाहा हुने नि यो गीत भनेर होइन।
हजुर हजुर हजुर
यो मसित कतिवटा चाहिँ यस्तो दुर्घटना भएको छ कि जस्तो मैले कपनको एउटा सोमा चाहिँ गीत गाउँदै थिएँ, झस्केर दुख्छ एकांश गाइसकेपछि तल आउँदा एकजना बहिनी आउनुभयो, त्यो बहिनी मलाई हेर्दै रुनु भयो क्या उहाँ। अब किन रोएको भनेपछि उहाँलाई त त्यो गीत सुन्दा चाहिँ अब रेडियोमा त सुनेको, मलाई कहिले नदेखेको।
हजुर
अनि मैले गाउँदाखेरि चाहिँ उहाँको बुवाले चाहिँ गाउँमा चाहिँ त्यो अब हुन्छ नि गाउँमा यस्तो टेबलमा रेडियो राखेर गाउँमा बिरामी मान्छे सुन्ने, अनि उहाँले चाहिँ ओहो यो केटाको स्वर त साह्रै राम्रो छ, कस्तो राम्रो भन्नुहुन्थ्यो अरे।
हजुर,
अनि उहाँको बुवा चाहिँ बित्नु भएछ। अनि मैले त्यो गीत गाउँदा चाहिँ उहाँलाई त्यो बुवाको याद आयो, सम्झना आएपछि अनि धुरु धुरु रुने, मसित फोटो खिच्ने।
त्यो सम्झना आयो।
पहिला चाहिँ मलाई अब उहाँले पनि के सम्झिनु भएको छ, यो लाक्पा शेर्पा अन्त मरिसक्यो भन्ने एउटा ऊ पनि रहेछ कि सोच।
त्यो सोच उहाँको।
अनि त्यो हेरेपछि उहाँले एकदम खिच्नुभयो, उहाँले आफ्नो बुवाको विषयमा कुरा गर्नुभयो, अनि एकपल्ट नराम्रो लाग्यो। अनि अस्ति चाहिँ एउटा इलाम सांस्कृतिक साँझमा चाहिँ मैले गाउँदै थिएँ, हाम्रो झलनाथ पूर्व प्रधानमन्त्री चाहिँ उहाँले चाहिँ अनि उहाँसित सँगै हामी बसेका थियौँ।
प्रधानमन्त्री।
अनि एकजना सुजाता परियार भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ दाइ हजुर गीत सुन्ने हामी भन्ने, अनि म नगाउने अब अरू भाइहरू छ होइन, उहाँहरूले गाउनुहोस् न भनेपछि दाइको सुन्ने नि अरूको त के सुन्ने भन्नुभयो। अनि पछि साह्रै भएपछि लो त भनेर स्टेजमा चढेँ, गाएपछि चाहिँ अनि के भयो कुनै थाहा छैन। एकछिन पछि चाहिँ हाम्रो एकजना भाइले भिडियो खिच्नु भएको रहेछ कि, अनि झलनाथ रुनु हुँदो रहेछ कि त्यतिखेर।
हजुर
अब उहाँलाई कसको सम्झना आयो थाहा छैन होइन, अब सायद त्यो अनि अब भन्नु त केही पनि भनेन।
हजुर हजुर, भनेपछि धेरैलाई रुवाउनु भएको छ दाइले।
अनि त्यस्तो बेला अस्ति एकचोटि चाहिँ धेरै रुँदो रहेछ, तर अब सबैले भन्नुहुन्छ कि यो लाक्पा दाइ तपाईँलाई यो झस्केर दुखेको हो कि के हो, तपाईँले जहिले पनि झस्केको भन्नुहुन्छ।
हजुर
अब खासमा चाहिँ यो गीत त मैले लेखेँ होइन नि त, गीत लेख्ने त मन्जु शर्मा हुनुहुन्छ।
हजुर हजुर,
अब उहाँलाई चाहिँ झस्केर दुखेको हो, मलाई त दुखेको होइन। तर उहाँलाई कसरी दुखेको भन्ने मैले स्वरबाट चाहिँ मैले भनिदिएको मात्रै, मलाई प्रश्न आएको, मलाई दुखेको चाहिँ होइन, म एकदम स्वस्थ छु, मेरो मुटु सुटु केही पनि दुख्दैन भन्छ।
प्रस्ट्याएको त्यो किसिमका रमाइला क्षणहरू पनि छन् दाइसँग, किनकि नेपाली गीत सङ्गीतमा धेरै लामो समयदेखि योगदान दिँदै आइराख्नु भएको छ।
हजुर, रमाइलो रमाइलो हजुर हजुर।
अब तपाईँले यी धेरै गीतहरूको कुरा गरिरहँदाखेरि अब केही गीतहरू जस्तो एकान्छा मलाई सुनको तारा होइन, यति बेला हामी प्रत्यक्ष आवाजमा सुन्छौँ, झस्केर दुख्छ, र केही एउटा दुईटा लगभग 3वटा गीत जति हामी यो बिचमा कार्यक्रम लोक सृर्जनामा सुन्छौँ है त दाइ।
ए हुन्छ हुन्छ, हस् हस् हुन्छ। पहिले चाहिँ अब सर्वप्रथम चाहिँ अब मेरो श्रोता दर्शकहरूलाई चाहिँ के म किन धन्यवाद दिन चाहन्छु भने हजुरले अत्यधिक मन पराइदिनु भएर यो लाक्पा शेर्पा भन्ने एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ स्थापित भएको हो। त्यसले गर्दाखेरि यहाँले नै अत्यधिक मन पराइदिनु भएको गीत चाहिँ म यहाँहरूको समक्षमा यो एक स्थायी चाहिँ म गाएर सुनाउँछु। अब यसको चाहिँ सङ्गीतकार मदनदीप भीम अनि शब्दकार मन्जु शर्मा, यो स्वीकार्नु होला पहिले कोसीले। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
हस्
जुन गीत सबैको मुटुमा बसिरहेको छ होइन, बसिरहनेछ।
हजुर, धन्यवाद। हजुर,
र अब अर्को गीत दाइ, एकान्छा ठट मलाई एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, यो गीत सुनाउँ दाइ।
सुनको तारा। अनि अब हजुर यहाँले यो अब यो गीत त अब एकदमै यो विश्वव्यापी नेपालीले सायदै होला, नसुन्ने सायद नै होला होइन। अब आजभन्दा 60 वर्ष अगाडि यो गीत चाहिँ प्रायः सबैले यो नेपाली सङ्गीतमा यो बजिरहेछ, गाएर चाहिँ सुनिरहेछ। बच्चा बच्चा सबैले टिकटकतिर जहाँ हेर्दा यो गीत मात्रै सुनिन्छ। यसको चाहिँ अब स्रष्टा मेरो आदरणीय दिदी अरुणा लामासित मैले गाएको अघि यहाँहरूले अघि सुन्नुभयो होला। यसको सङ्गीतकार हाम्रो आदरणीय अम्बर गुरुङ दाई अनि यसको शब्दकार पासाङ बाङमाई हुनुहुन्छ। म यो अब अहिले त अरुणा दिदी हुन्न, तर अरुणा दिदीको पार्ट पनि म गाएर यहाँहरूलाई म मनोरञ्जन गराउँछु है त।
हजुर
मैले गीत चाहिँ मेरो आदरणीय अरुणा दिदीलाई पनि म उहाँलाई डेडिकेट गर्न चाहन्छु, सम्झिन चाहन्छु। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँधेरो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। लौडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ उडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ ओनको आँचल बनाइदिउँला, छेउछेउमा ताराको जलप लगाइदिउँला, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
हजुर, तारा मात्र होइन जुन समेत झारिदिउँला कल्पनामा डुबेर।
हजुर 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 हजुर। यो जस्तो यो गीतको चाहिँ मैले शब्द यसो सुने कि यो प्रकृतिलाई समेटेर त्यो माया, अब एकाग्र माया प्रीतिमा चाहिँ कसरी यो प्रकृतिमा चाहिँ त्यो लौडी जाउँ त्यहाँ बादल, त्यो बादल देख्दाखेरि चाहिँ त्यो एउटा केटीलाई चाहिँ त्यो आँचल बनाउनु मन लाग्यो कि है।
हजुर हजुर हजुर
त्यो केटाले त्यो बादल मात्र होइन तारा पनि झरेर सितारा बनाइदिन्छ भने यस्तो यति राम्रो वर्णित भाव एकदमै राम्रो है, राम्रो
हजुर, भावमा डुबेर बनाइएको गीत जुन गीतले अत्यन्तै सफलता हासिल गर्यो।
हजुर
धेरै गीतहरू छन् जसमध्ये केही गीत हामीले सुन्यौँ होइन, सबै गीत त सम्भवै छैन एक घन्टाको समयमा।
हजुर।
र त्यसपछि जब दाइले गीत अहिलेसम्म लगभग 50 वर्ष अगाडिदेखि गीत सङ्गीतमा लागिरहनु भएको छ, अब कस्ता कस्ता गीतहरू गाउने सोच छ दाइ, के छ यो नेपाली गीत सङ्गीतमा अब दाइको योजना?
अब यस्तो छ, अब गीत चाहिँ कस्तो भन्दालाई अब अहिले पनि मैले गीत गाइरहेको छु। हिजो अस्ति एउटा रेकर्ड गरेँ, अहिले एउटा। अब अहिले चाहिँ अलिकति अब समयअनुसारको माग हुँदो रहेछ। अब स्टेजमा चढ्दाखेरि चाहिँ अब हामीले स्लो नम्बर गाउँदाखेरि चाहिँ अलिकति स्टेज नतातिने देख्दो रहेछ। अनि मैले चाहिँ अनि अस्ति एउटा गीत अलिकति अब जस्तो हाम्रो पुरै लोक भाकाहरूमा अलि मिक्स गरेर त्यस्तो स्टेजमा अलि हल्का नाच्ने प्रकारको गीत पनि गाउँदैछु। अब कतिजना चाहिँ मेरो स्वर अब मन परायो भने अब लाक्पा शेर्पा भनेपछि झस्केर टाइपको चाहिँ त्यस्तो टाइपको स्लो जस्तो मन मस्तिष्कमा बस्ने यस्ता गीतहरू मात्रै गाउन अफर दिन्छन्।
दुख्छ।
जे होस् अब किनभने शब्दकारको चाहना हुन्छ लाक्पा शेर्पा चाहिँ यस्तो स्वरमा गाउने भनेर।
हजुर हजुर,
अब त्यसले गर्दा म्याच हुने खालको।
हजुरलाई म्याच हुने खालका गीतहरू सर्जकहरूले दिनुहुन्छ, गीतकार सङ्गीतकारले।
तर अब हजुर हजुर मैले चाहिँ अब फेरि हजुर मैले चाहिँ अब कस्तो भन्दालाई अब सिङ्गर भनेको चाहिँ भर्सटाइल हुनुपर्छ कि जस्तो लाग्छ कि। अब जस्तो मैले अहिले हेभी मेटल प्रकारको गीत पनि गाएको छु, मैले पप प्रकारको पनि गीत गाएको छु, लोकगीत टाइपको पनि गाउने, अब हेभी क्लासिकल पनि गाएको छु।
हजुर, सबै खालका गीतहरू गाउनु भएको छ।
अनि जस्तो मलाई चाहिँ अलिकति इन्डियन सिङ्गरहरू जस्तो अब मैले यो आशा भोसलेहरू भयो, यो मोहम्मद रफीहरू यस्तो हुन्छन्, उहाँहरू चाहिँ कस्तो हुन्छ होला अलिकति रक नम्बरहरू पनि त्यस्तो प्रकारले गाउने, क्लासिकल पनि त्यस्तै गाउने, अनि एकदमै सेन्टिमेन्टल गीतहरू पनि त्यसरी गाउने।
हजुर,
भर्सटालिटी भने चाहिँ उनीहरूकोबाट मैले धेरै अब क्या सुन्दाखेरि यस्तो हुनुपर्छ कि जस्तो लाग्छ कि। त्यसले गर्दा म सबै मिक्स जस्तो प्रकारको पनि गाउने। अरू एउटा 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 चाहिँ मलाई आएन, जस्तो एउटा गीत चाहिँ कुन चाहिँ आउँदैन भन्छ अलि यो पश्चिमी दोहोरी गाउँछ नि एक प्रकारको, त्यो उहाँहरूको स्वर एकदमै हाई पिचमा भएको, त्यो स्वरको टोनलाई फरक छ नि, त्यो चाहिँ मैले कति गाउनु सक्दै सकिनँ, त्यो चाहिँ सक्दै नसकिँदो रहेछ।
सबै प्रकारका गीतहरू गाउने। हजुर हजुर
त्यो उहाँहरूको शब्द उच्चारण अलिक फरक फरक प्रकारको हुँदो रहेछ।
हजुर
कोसिस चाहिँ गरेँ तर मैले सकिनँ त्यो चाहिँ।
हजुर हजुर।
हजुर, अब दाईको त्यो इच्छा अझै पनि छ।
छ गाइराख्ने। अब यस्तो अब अहिले 66 वर्ष पुगेँ, अब अझै पनि एनर्जी छ। अब जस्तो कस्तो भन्दालाई एनर्जी हुनलाई चाहिँ अब कतिवटा कुरा चाहिँ अब हाम्रा जति चाहिँ अब गायक सङ्गीतकारहरू अब उमेर नपुग्दा नै प्रायः प्रायः चाहिँ अब उहाँहरू अब स्वर्ग आरोहण हुन्छ।
हजुर,
तर यसको कारण के रहेछ भन्दाखेरि अलिकति अब हाम्रो सङ्गीतको क्षेत्रमा चाहिँ सबैले चाहिँ अब अलिकति मद्यपान गर्ने, धुम्रपान गर्ने यो त अब सर्वविदितै छ होइन। अब सायद त्यसको कारणले उहाँहरू चाँडै जानुभएको हो कि जस्तो लाग्छ।
खानपिनको कारणले गर्दाखेरि पनि होइन, स्वास्थ्यको लागि ख्याल नगरेर।
खानपिनको अब स्वास्थ्य ख्याल नगर्ने, अनि त्यसको हकमा चाहिँ म ठिक उल्टा छु के म यो
हजुर, दाइ त 60 कट्नुभयो,
60 66 पुगिसकेँ।
66 वर्ष पुग्नुभयो।
म यस्तो जडक्सी यो चुरोटहरू खैनी सैनी के पनि खान्न पनि के पनि गर्दैन। अनि फेरि अनि अर्को कुरा चाहिँ कस्तो हुँदैन, हामी गायकहरूलाई चाहिँ स्ट्यामिनाको लागि व्यायाम पनि गर्नुपर्ने रहेछ।
सबैभन्दा खानपिनको ख्याल गर्नुपर्छ,
म बिहान 5 बजीदेखि दैनिक 8 बजीसम्म 3-3 घन्टा एक्सर्साइज गर्छु। आज मैले एक्सर्साइज गर्ने कि जस्तो अझ स्वास्थ्यको लागि यो सास प्रश्वासदेखि लिएर आँखाको लागि, दिमागको लागि यो मलाई हात खुट्टा चल्ने, उफ्रिने, कुद्नेहरू सबै 3 घन्टा जस्तो गर्दा चाहिँ दिनभरि फ्रेस हुने।
एक्सर्साइज त्यति गर्नुहुन्छ, स्वास्थ्यको लागि धेरै राम्रो। हजुर,
अनि गाउँदाखेरि पनि 2-3 घन्टा गाउँदा पनि स्वरै केही पनि नहुँदो रहेछ क्या त्यो।
आनन्दले जति पनि गाउन सकिने
यस्ता कुराहरू अलिकति चाहिँ अब गर्दाखेरि अब किन भन्दालाई प्रायः प्रायःको चाहिँ कस्तो भन्दालाई स्टेजमा चढ्ने बेलामा चाहिँ उहाँहरू अलिकति के के खाएर चढ्ने प्रयास धेरैको मैले देखाएको छु कि, तर मलाई त्यस्तो केही पनि हुँदैन।
ख्याल गर्नु पर्यो। हजुर
म एकदम नर्मल पर स्टेजमा चढ्ने, म त्यो दर्शक श्रोताहरू देख्दा मलाई केही पनि हुन्न। अब मैले के नराम्रो काम के आएको छ, ए यो मुडमा झन् खुसी भएर गाउने के त्यस्तो।
हजुर हजुर, त्यसरी प्रस्तुति दिनुहुन्छ।
यस्तो कुरा चाहिँ अब मैले भन्नुपर्दा चाहिँ कतिले भन्छ नि त यो चाहिँ कलाकार सबै रक्सी पिउने यस्तो यस्तो भन्ने हुन्छ, तर सबै त्यस्तो चाहिँ हुँदैन भन्ने चाहिँ म एउटा प्रमाण खोजिरहेको छु।
हजुर, प्रश्न पार्नु भएको छ, प्रमाणित गर्नुभएको छ।
म त्यहाँ
दाइ, अब हामी अन्तमा पनि आइपुगेका छौँ।
आयो।
अन्तमा केही छुटेका कुराहरू कार्यक्रम लोक सृर्जना सुन्नुहुने समय टिभीबाट पनि हेरिरहनु भएको छ, सबैलाई अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा चाहिँ के भन्दालाई अब 50 वर्ष 5 दशकसम्म चाहिँ म साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा लागिरहेको छु। अब अझ पनि लाग्छु, म गरिरहेको छु, मैले गीतहरू चाहिँ सबै गरिरहेको छु। मैले मेरो लागि भन्दामा मेरो राष्ट्रको लागि, मेरो समाजको लागि, सम्पूर्ण नेपालीको लागि मैले गरेको यो सृजनाहरू चाहिँ किन भन्दालाई अब हामीले हाम्रो सृजनालाई चाहिँ अब डोर्याउन सकेन भने अब अहिले चाहिँ एउटा पाश्चात्य संस्कृतिले चाहिँ हाम्रो साहित्य संस्कृतिलाई चाहिँ अतिक्रमण गरेको बेलामा चाहिँ त जस्तो यो हाम्रो लोक सृर्जना भन्ने तपाईँले जुन प्रकारको एउटा कार्यक्रम चाहिँ अब चलाइराख्नु भएको छ, जसरी चाहिँ हाम्रो नेपाली अब यो विश्वव्यापी यो जान्छ, विश्वमा गएर चाहिँ हाम्रो सङ्गीतलाई हामीले नेपालीहरूले चाहिँ हाम्रो नेपाली सङ्गीत साहित्यलाई चाहिँ माया गर्नुपर्ने छ।
हजुर
हामीले आफ्नो कुरो चाहिँ हेला गऱ्यो भने चाहिँ भोलि त हामी त शरणार्थी हुन्छ, हाम्रो पहिचान केही पनि हुँदैन भन्ने कुरोमा यसले धेरै प्रश्न पारे जस्तो लाग्यो मलाई।
हजुर
अब यहाँहरूलाई पनि एकदमै म यहाँहरूप्रति धेरै आभारी छु, किनभने हामी गायक भन्ने चाहिँ हामीले गाए मात्र हुन्न कि तपाईँहरू जस्तो यो सञ्चार माध्यमबाट चाहिँ विश्वव्यापी छरिएपछि चाहिँ हामी उहाँहरूको माझमा पहिचान हुन्छ, हाम्रो यो सृजनाहरू उहाँले सुन्छ, मन पराइदिनुहुन्छ होइन। त्यसको लागि चाहिँ त्यो हो। अर्को चाहिँ जस्तो मैले अघि नै प्रश्न पारेँ कि जस्तो अब के अरे हाम्रो आउने चाहिँ भाइ बहिनीहरूले जस्तो अहिलेको सृजना उहाँहरूको एकदम राम्रो छ, उहाँले अलिकति हामी नेपाली हौँ, हाम्रो साहित्य छ, यसलाई चाहिँ प्रष्ट प्रकारले चाहिँ उहाँले शब्दहरूलाई चाहिँ एकदम शुद्ध प्रकारले गाइदिनु भयो भने चाहिँ साहित्यको पनि संरक्षण हुन्छ, अनि जस्तो सङ्गीतको पनि संरक्षण हुन्छ। मैले उहाँहरू नराम्रो भन्न खोजेको भने यति मात्रै मेरो सुझाव मात्र, यसलाई चाहिँ अब राम्रो प्रकारले देख्ने बुझिदिनु भयो भने यसले राम्रै हुन्छ। यसको पछि तपाईँको यो जुन चाहिँ कालजय भन्ने कुरो यस्ता कुराबाट आउँछन् होइन। त्यसले गर्दाखेरि चाहिँ अरू त जेस म अझै पनि म सङ्गीतमा लागिरहेको छु, अब जस्तो लागिरहन्छु पनि। अब अस्ति मेरो यो 5 दशकको एउटा गोल्डन जुब्ली भयो, अब आउने डायमन्ड जुब्ली हुन्छ भन्नेको लागि म अझै पनि एकदम आफूलाई कसरतमा एकदमै ताजा राखिरहेको छु यसरी।
हजुर हजुर, शुभकामना पनि छ दाइलाई।
हजुर धन्यवाद। त्यसले गर्दाखेरि आज मलाई यो लोक सृर्जनामा हाम्रो राजकुमार रावजी ज्यूले चाहिँ यहाँ बोलाउनु भएर चाहिँ एउटा 5 दशकमा अब गरेको मतलब कुरा मात्रै हो भने त एक घन्टामा यत्रो कुरा सकिँदैन। तपाईँ यहाँ आएर सानोतिनो भलाकुसारी गर्ने एउटा मौका दिनुभयो, यहाँ बोलाइदिनु भयो होला, यहाँलाई धेरै धेरै धन्यवाद। साथै यहाँका चाहिँ प्रविधि मित्र माधव तिमल सिन्हा, अभिषेक धामी, रिता आले मगरज्यू, सम्पूर्ण प्रविधि, सम्पूर्ण यस के अरे लोक सृजनाका टिम, नेपाल रेडियो नेटवर्कका सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णले चाहिँ नेपाली सङ्गीत साहित्यलाई माया गरिदिन भन्दै जय नेपाली सङ्गीत, नमस्ते।